ज्ञानको वैराग्यको कुरा पनि यहाँ सिकाउनुहुन्छ। तीव्रेण भक्ति योगेन मनोमय्यर्पितं स्थिरम। तीव्र भक्ति योगद्वारा हजुरको त्यो मन ममा समर्पित गर्नुहोस्, समर्पण गर्नुहोस्। तीव्र भक्ति योगद्वारा मलाई समर्पण गर्नु। जति बेला प्राण सङ्कटमा परेको हुन्छ नि, त्यति बेला हामी पुकार गर्छौँ, जसलाई आर्त पुकार भन्छ, बाँच्नको लागि, देह रक्षाको लागि यति आर्त पुकार गर्छौँ नि, केही सम्झिँदैनौँ हामी, केवल भगवान मात्रै हाम्रो मानस पटलमा आउँदछ। यो हिसाबबाट मन भगवानमा अर्पण गरियो भने जीवन मुक्त सफल बन्दछ। हे माताजी, यो वायु मेरो डरले आफ्नो काम गरिरहेको छ अरे। वायु मदभयात वाति वातोयम सूर्यस्तपति मदभया, सूर्यले मेरो डरले गर्दा प्रकाश दिइरहेको छ, उज्यालो दिइरहेको छ। वर्षतीन्द्रो दहत्यग्निर् मृत्युसरधि मदभया, मेरो डरले इन्द्रले जलको वर्षा गराउँछन्, मेरो डरले अग्निले भस्म गराउने काम गर्छ, मेरो डरले मृत्युले पनि ठिक ठिक समयमा ठिक ठिक काम गर्छ। अरे मृत्यु पनि मसँग डराउँछ भनी बक्सिन्छ भगवान। हेरी बक्सियोस् त, कालको पनि महाकाल भनिन्छ नि भगवान भोलेनाथलाई, देवताको पनि देवता महादेव हुनुभयो, कालको पनि काल भएको हुनाले महाकाल भनिन्छ। आज कपिलदेव भगवान भन्नुहुन्छ, मेरो डरले मृत्यु पनि सही समयमा सही काम गर्छ। समय आएन भने मृत्युले केही गर्न सक्दैन, गर्दैन। भर्खरको सानो कलकलाउँदो उमेर छ, रूप माधुरी बडो सुन्दर राम्रो छ, तर समय आयो भने कालले छोड्दैन। हे काल नलैजाऊ न, यो सानो बालक हो, शिशु हो, छोड छोड भन्यो भने सुन्दैन, ऊ बहिरो छ, कान सुन्दैन कालले, आँखा छैन, अन्धो छ, कसैको केही सुन्नेवाला छैन, देख्नेवाला छैन। जब उसको समय आयो, उसको निशाना लाग्यो, अब छोड्नेवाला छैन। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। जब समय आउँछ उसले आफ्नो काम गर्छ। जवानी उमेर छ, हरहराउँदो उमेर छ, खाउँ खाउँ लाग्ने बेला छ, लगाउँ लगाउँ लाग्ने बेला छ। एकाल नलैजाऊ नलैजाऊ भनौँ, छोड्दैन, उठाएरै छाड्छ। अनि यस्तो अवस्था हुन्छ, एकाल तिमी कहाँ गयौ, मलाई लैजाऊ न, मलाई बिर्स्यौ कि क्या हो तिमीले, किन नआएको एकाल, आऊ आऊ भन्ने ठाउँमा चाहिँ फेरि आउँदैन। ल हेरेपछि कान सुन्यो त, आँखाले देख्यो त, यस्तो छ। त्यो काल पनि मसँग डराउँछ हे माता भनी बक्सिन्छ भगवान कपिल देवले। 24 तत्त्वका प्रसङ्ग पनि यहाँ बताउनु भयो। शब्द, रूप, रस, गन्ध, पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, चित्त, अहङ्कार, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय गर्दाखेरि 24वटा हुन्छन्। यो 24 तत्त्वका प्रसङ्ग बताउनु भएको छ। भक्ति, ज्ञान, वैराग्य, साङ्ख्य योगका कुराहरू, मोक्षका कुराहरू, अनि जीवात्माले गर्भमा कसरी भगवानको स्तुति गर्छ, कसरी गर्भ रहन्छ भन्ने कुराहरू पनि कपिलदेव भगवान आफ्नी मातालाई यहाँ बताइबक्सिन्छ। भक्तवत्सल भगवानको, कपिलदेव भगवानको। हे माता, यो श्वासको पनि भरोसा नगर्नुहोस् है भन्नुभयो कपिलदेव भगवानले।
जय हो।
श्वास प्रश्वासको पनि भरोसा छैन, अब संसारमा कसको भरोसा हुन्छ? आफ्नै सासको पनि भरोसा छैन अरे क्या। सासको भने पतिको के भरोसा, पत्नीको पनि के भरोसा, छोरा छोरी नाति नातिना बल छौन्जेल सास रहन्जेल हो, अन्यत्र केही छैन, केही हुनेवाला छैन, सम्भव छैन। कोही कसको पाल्नेमा जाउँ भने पनि जान मिल्दैन। रोग कष्ट तिम्रो अलिकति मलाई बाँड न भने बाँड्न मिल्दैन, जसलाई उसैले भोग्नुपर्छ, केही छैन, सम्भव छैन। राधे राधे सबैले भनिबक्स्योस्, राधे राधे। यहाँ गर्भवासका प्रसङ्ग छन्, म यो थोरै बताउँछु, समय गए पनि हजुर सबैलाई जानकारी होस्। जब पुरुष र प्रकृतिको संयोगबाट गर्भ रहन जान्छ, पहिलो रात्रिमा माताको गर्भमा तरल पदार्थ बनेर बस्छ अरे त्यो गर्भ। अनि 5 रात्रिमा जलको फोका समान बन्दछ, 10 दिनमा बयरको दाना जस्तो बन्दछ, त्यसपछि एउटा अन्डा समान गर्भ बन्दछ अरे। 1 महिनामा शिर बन्दछ, 2 महिनामा हात पाउहरू बन्दछन्, हात पाउहरूको अङ्ग विभाजन हुन्छ। 3 महिनामा नङ हुन्छ, रौँहरू कपाल उम्रन्छन्, अस्थि हाड बन्दछ, छाला बन्दछ, अनि छोरी हो कि छोरा हो भन्ने अङ्ग विभाजन हुन्छ। 3 महिना, 3 महिना भनेको कति? 90 दिन। यही हो नि मेडिकल साइन्सले पनि प्रुफ गरेको, प्रमाणित गरेको। 90 दिनभन्दा अगाडि छोरा हो कि छोरी हो कि के हो कसो कुनै टुङ्गो लाग्दैन। अनि 90 दिन कटेपछि भिडियो एक्सरे गर्दाखेरि के रहेछन् भन्ने कुरो पत्ता लाग्छ, बताइदिए भने, खोजी गरियो भने, होइन माताजी? मेडिकल क्षेत्रमा साइन्समा यही त छ नि। हाम्रो यहाँ त पहिल्यैदेखि सुरुको दिनदेखि नै व्याख्या छ, हेर्नै पर्दैन, देखाउनै पर्दैन, 1800 खर्च गर्नै पर्दैन, 1500। पहिलो दिनदेखि नै, पहिलो रात्रिदेखि नै एक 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 गरेर भागवतमा व्याख्या गरेको छ। हेर्नुहोस्, हामी त्यहाँ त्यसरी हुर्केर बढेर आएको। 3 महिनामा मात्रै यो प्रमाणित हुन्छ। त्यसपछि 4 महिना भएपछि 7वटा धातुहरू हुन्छन्, यी धातुहरू उत्पन्न हुन्छन्। 5 महिना लागेपछि गर्भको शिशुलाई भोक प्यास लाग्न थाल्छ, भोक प्यास। अनि छैटौँ महिना लागेपछि आमाको गर्भमा सानो घरमा झिल्लीले बेरिएर, नसा नाडीले बेरिएर, मलमूत्रको पोखरीमा डुबेर घुम्न थाल्छ अरे त्यो बालक नै। कुक्षौ भ्राम्यति दक्षिणे भनेको छ, दाहिने कोखामा ती बच्चाहरू घुम्न थाल्छन्, चल्न थाल्छन् अरे।
माथिको लय थाहा छ।
फेरि बक्सियोस्। अनि आमाहरू खुसी हुनुहुन्छ अरे, बच्चा ठिक रहेछ है, सही सलामत रहेछ, जिउँदै रहेछ, ऊ चलिरहेको छ भन्छ, घुम्छ अरे आमाको दाहिने कोखमा। अनि माताले जस्तो जस्तो खानुहुन्छ लिनुहुन्छ नि, अब त्यो शिशुले त्यही त्यही लिन थाल्छ, रस त्यही लिन थाल्छ।
ताल कन्ट्रोलमा छ।
त्यसैले भोजनको व्यवहार मिलाउनुपर्छ, भोजन गर्दा ख्याल गर्नुपर्छ भनेको छ। कटु तीक्ष्ण लवण रुक्षम्लादिभिरुल्बणैः मातृभुक्तिरुपस्पृष्टः सर्वाङ्गोत्थित वेदनः। यति बेला माताजीहरूलाई अमिलो, पिरो, तितो, टर्रो खान मन लाग्छ अरे। त्यसैको रस बालक शिशुले लिने हो, गर्भस्थ शिशुले। अनि उसलाई पीडा हुन्छ, वेदना हुन्छ, ऊ चिच्याउँछ, कराउँछ, रोन्छ। त्यो कसैले बुझ्नेवाला छैन। स्वयं धारण गर्ने त बुझिनन्, अरू कसैले बुझ्छ? जो जन्माउने म माता हुँ भनेर भोलि गर्व गर्नु छ, उनले त बुझिनन् भने अरू कसैले बुझ्छ त? कसैले बुझ्दैन अरे। कहाँ थियो बास अघेमको थिए, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। कसैले जान्दैनन् कहाँबाट आएको, कहाँ जाने हो, के गर्ने हो, कसो गर्ने हो, त्यो भावना कसैले बुझेको छैन। अहिले मेरो मेरो भन्नु अर्थै छैन। गर्वको कुरा सम्झ्यो भने नि कसैसित माया ममता हुनेवालै छैन। कसैले सुनेन वेदना। सात्विक भोजन लिनुपर्ने, सरल भोजन लिनुपर्नेले पिरो अमिलो तितो टरो खाएर पीडा दिएको छ। हेर्नु त, आमा भनेको छौँ हामीले जन्म दिएको हुनाले। फेरि बक्सियोस् त, विचार कति गर्नुपर्छ माताले पिताले, कसरी ख्याल गर्नुपर्छ। गुटुमुटु भइकन गर्भजालमा बसी कठै अन्जरी जोरी भालमा, कराउँदा बन्धुहरू थिए कुना, तलाई मालुम छ कि यो कुरा मन। हे मन, त्यहाँ गर्भमा रोइरहेको बेलामा, कराइरहेको बेलामा, छटपटाइरहेको बेलामा को थियो त्यति बेला? इष्टमित्र, बन्धु बान्धव, दाजुभाइ, दिदीबहिनी, मामा माइजू, भान्जा भान्जी, को थियो? कोही थिएनन्। गुटु मुटु पोको परेर बसिया छ। हेरिबक्स्यो त चित्रमा कस्तो हालत छ त्यति बेला। मलमूत्रको खाडलमा डुबेकै हो। त्यो पनि एउटा हे माता नरक समान हो, एक किसिमको त्यो पनि नरक हो। त्यहाँका सूक्ष्म अति सूक्ष्म कीटाणुहरूले टोक्छन् अरे। कोमल, कति कोमल हुन्छ शरीर। बस्यो जन्मिँदाको बालक त त्यस्तो हुन्छ भने 5-6 महिनाको अवस्थामा कस्तो हुँदो हो, कति नरम, कति कोमल होला त्यो छाला, त्यो अङ्ग भर्खर सिर्जना भइरहेको छ। त्यहाँ किराले, सूक्ष्म कीटाणुहरूले डोस्दाखेरि, टोक्दाखेरि बडो पीडा हुन्छ, दुःख हुन्छ, ऊ चिच्याउँछ, कराउँछ, तर कसैले सुन्नेवाला छैनन्। सबै आफ्नो आफ्नो ढङ्गले चलेको छ, आफ्नो सुरमा दौडिया छ, आफ्नो मतिले दौडेको छ, स्वतन्त्रतामा दौडेको छ, आफ्नो रुचिमा दौडेको छ, कसैले कसैको ख्याल गरेकै छैन। भक्तवत्सल भगवानको, गोविन्द गोपाल भगवानको यसै गरी यात्रा चल्यो अरे।
जय हो।
जन्म्यो, दुःख पाई पाई भगवानलाई पुकार गरेर अब संसारमा गएर म हजुरलाई भुल्दिनँ, बिर्सिँदैन। गर्भमा हुँदा थाहा हुन्छ के पाप गर्ने, कति धर्म गरेँ भनेर। अब म दोबारा संसारमा गएर हजुरलाई भुल्दिनँ, हजुरको भजन गरेर जीवन सफल गराउँछु भनेर बाचा कसम गर्यो। जन्म्यो, जन्मिन साथ बच्चा रुँदैन अरे, कराउँदैन, चिच्याउँदैन, रुँदैन। कि त विलक्षण प्रतिभा, ईश्वरीय शक्ति भएको बालक शिशु हुनुपर्छ। गर्भदेखि नै आवाज दिन्छ, जन्मन साथ आँखा हेर्छ, कराउँछ। अन्यथा सामान्यतया बहुसङ्ख्यक रूपमा बालक जन्मन साथ रुँदैनन्। किन भन्दा शास्त्रमा बताएको छ, उसलाई गर्भमा भगवानको स्तुति गरेको, ध्यान गरेको रङ्ग लागिरहेको छ, भक्ति लागिरहेको गर्छ। हेरिबस्नुहोस्, हजुरले के सुन्नुहुन्छ? शास्त्र त्यसो भन्छ। हेरिबस्नुहोस् है। किन भन्दा अघि म त्यहाँ थिएँ, अहिले यहाँ आएँ, यहाँ आएँ, यहाँ यहाँ, अघि त्यहाँ, अहिले यहाँ। अघि भगवानको भक्तिमा थिएँ, चिन्तनमा थिएँ, प्रभुलाई पुकारिरहेको थिएँ, अहिले त्यो छुटो, अब त्यो छुट्यो, नछुटुन्जेल रुँदैन। त्यही भएर डाक्टर साहबले गरे होइन, गोडामा दुई चोटि समाएर झुन्डाको हो कि होइन, के हो कसो, बौरिने हो कि नबौरिने हो, बोल्ने हो कि होइन, उठ्ने हो कि होइन, रक्त सञ्चार पनि होस् भनेर उठाएको हो कि होइन। अन्त भगवानको भक्ति लागिराखेको छ अनि रुँदैन। जब छुट्यो नि अनि रुन थाल्यो, यहाँ यहाँ हुन थाल्यो। अब छुट्यो, भगवानको भक्ति टुट्यो, अनि यहाँको रङ्ग लाग्यो। माता चिन्यो, पिता चिन्यो, दाजुभाइ दिदीबहिनी मामा माई सब चिन्यो। अब गर्भको बाचा कसम भुलो, सिद्धियो। त्यहाँको बिर्स्यो अनि जवानी भयो, रमाउन थाल्यो, गृहस्थमा गयो, छोराछोरी पति पति नाति नाति नै यहाँ रमायो। बुढेसकाल लागेपछि अब चाहिँ डर सुरु सुरु हुन थाल्यो। गोडाले काम गर्दैन, आँखाले काम गर्दैन, कानले काम गर्दैन, हातले काम गर्दैन, जिब्राले काम गर्दैन, दाँतले छोडेर गयो, रूप रङ्गले छोडेर गयो। अब शय्यामा पर्यो, कोही छैन साथ र सहयोग गर्ने, एक्लै लडिरहनुपर्छ, एक्लै सङ्घर्ष गरिरहनुपर्छ। जो वरिपरि सारा संसार हजारौँ लाखौँ थुप्रे पनि के हुन्छ र? सङ्घर्ष त आफ्नै हो नि, एक्लै हो नि। मृत्युसँग जुझ्ने लड्ने एक्लै हो। तपाईँको ठाउँ म जान्छु, मलाई लैजानुहोस्, उहाँलाई छोडिदिनुहोस् भन्दा कसैले मान्नेवाला छैनन्। अनि मृत्यु पनि सुख छैन, आनन्द छैन। मर्ने बेलामा पनि थाहा हुन्छ मैले कति राम्रो गरेँ, कति नराम्रो गरेँ। यमराजका दूतहरू कालपास लिएर आएको देखेको हुन्छ, छटपटाउँछ, मलमूत्र त्याग्छ, घाँटीमा गएर कफ बस्छ, खोक्न सक्ने शक्ति छैन। अनि घ्यार घ्यार आवाज आउँछ, कफ समृद्ध नाडिक। अनि कुर्न बस्नेलाई चाहिँ झर्को लाग्छ, हेर सुत्न दिएनन्, रातभरि घुरेर घाँटी बज्यो, ख्यार ख्यार गर भन्छ। हेर्नु त, व्यथा आफ्नो आफ्नो छ, व्यथा आफ्नो आफ्नो छ। हेर्नुहोस्, अरू झर्को मान्छन्, खोक्न सक्ने शक्ति छैन, पानी लिन सक्ने शक्ति छैन, यस्तो अवस्था हुन्छ। जीवन बडो दर्दनाक छ, रहस्यमय छ। बल्ल बल्ल प्राण जान खोजे जाँदैन, कहिले घरमा भित्र लगो, कहिले मोठमा सारो, कहिले फेरि बौरिन्छ भित्र लगो, सारा दुःख सङ्घर्ष सही सहीकन अन्तिममा बल्ल बल्ल प्राण छोडिन्छ। यति बेला पनि सुख छैन। हे जी, हे मन विचार गर, सोच भनेको छ। हे मूढमते, त्यसैले गोविन्दम भज भने हो नि त सरपट पञ्जरिकामा। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यह दुस्तारे खलु संसारे कृपया पारे पाहि मुरारे। गोविन्दम भज भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। सबैले भज गोविन्दम
भज गोविन्दम गोविन्दम भज मूढमते।
सितारे खलु संसारे, कृपया पारे पाहि मुरारे, कृपया पारे
पाहि मुरारे।
भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। भज गोविन्दं
भज गोविन्दं
हे गोविन्दं
भज मूढमते।
अङ्गं गलितं पलितं मुण्डम्, अङ्गं गलितं पलितं मुण्डं, दशनविहीनं जातं तुण्डं, दशनविहीनं जातं तुण्डं, वृद्धो याति गृहीत्वा दण्डं, वृद्धो याति गृहीत्वा दण्डं, तदपि न मुञ्च त्यासा पिण्डं, तदपि न मुञ्च त्यासा पिण्डं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते।
हरि
भज गोविन्दं
भज गोविन्दं गोविन्दं भज मूढमते।
यावज्जीव निवसति देहे, यावज्जीव निवसति देहे, तावद् कुशलं पृच्छति गेहे, कुशलं तावत् पृच्छति गेहे। गतवती वायौ देहपाये, गतवती वायौ देहपाये, भार्या बिभ्यति तस्मिन् काये, भार्या बिभ्यति तस्मिन् काये। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। भज गोविन्दं
भज गोविन्दं गोविन्दं भज मूढमते।
भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। गोविन्दं भज मूढमते। गोविन्द गोपाल भगवान गो, भागवत भगवान गो, राधे राधे।
जय हो।
यसरी आफ्नी माता देवहूतिलाई कपिलदेव भगवानले पूर्ण ज्ञान दिएर मुक्त गराइबक्सेको छ। अन्तिममा ऋषि सन्तहरूको साथमा उहाँले यात्रा गरिबक्स्यो भन्ने परम पावन प्रसङ्ग तृतीय स्कन्धको प्रसङ्ग हामीले पनि यहाँ श्रवण गऱ्यौँ। नैमिषारण्य पावन क्षेत्रमा शौनक आदि 88,000 ऋषिश्वरहरूलाई सुतजी महाराजले सुनाइबक्स्यो। महाराज परीक्षितलाई सुखदेव स्वामीले सुनाइबक्स्यो।